सुत्केरी मसलाको रेसिपी राखिदिनु न भनेर धेरैजनाले रिक्वेस्ट गरेको भएर आज मैले रेसिपी राख्दैछु। अब बनाउन मन लाग्नेले चाहिँ बनाएर खाँदा भयो, बनाउन झ्याउ लाग्नेले चाहिँ अर्डर गर्नुहोला है। अर्डर गर्नको लागि हजुरहरूले हाम्रो बायोमा गएर वाट्सएप नम्बरमा कल म्यासेज गरे पनि हुन्छ, टिकटकमा म्यासेज गरे पनि हुन्छ, फेसबुक मेसेन्जर, इन्स्टाग्राम जेमा म्यासेज गरे पनि हुन्छ। अनि बनाउन एकदम सजिलो छ, मैले भिडियोमा जसरी देखाएको छु त्यसरी नै हो मैले बनाउने। सबैजनाको बनाउने तरिका फरक फरक हुनसक्छ है, एकदम फरक हुन्छ कि सबैले एउटै तरिकाले बनाउँदैनौँ नि त। अनि यो सुत्केरी मसला बनाउन सुरुमा चाहिँ सबै सामग्री जुटाउन गाह्रो हुन्छ क्या है। अनि सामग्री जुटे पछाडि त बनाउन धेरै सजिलो हुन्छ। मैले सुरुमा चाहिँ मसलाहरूलाई हल्का रोस्ट गरेर त्यसलाई पिस्छु। अनि त्यस पछाडि मैले देखाएँ जसरी काजु, बदाम, ओखर, सनफ्लावर सिड, पम्पकिन सिड, आलस सबै कुरालाई घिउमा मजाले पड्किने गरेर भुटेर अनि त्यसलाई पनि पिस्नुपर्छ है। अनि सबैभन्दा मेन पार्ट भनेको यो गोन्द, गोन्द चाहिँ सुत्केरी मसलामा हाल्नै पर्छ है। गोन्द फ्राई गर्दा चाहिँ एकदमै ध्यान दिएर फ्राई गर्नुपर्छ, होइन भने सबै टाँसिन्छ। मखाना पनि हाल्छौँ यसमा हामीले, मखानालाई चाहिँ अलिक धेरै नै हालिदिन्छु है मैले चाहिँ। मखाना एकदमै हेल्थको लागि राम्रो हुन्छ नि त। अनि सबै कुरालाई कुनैलाई खस्रो कुनैलाई मसिनो गरेर पिस्ने। अनि त्यही भाँडामा चाहिँ घिउ राखेर अनि यसरी चाहिँ सबै कुरा हाल्ने। अनि अघि पिसेको मसलामा चाहिँ मैले नेपाली सुप, चम्सुर, मुङ्ग्रेलो, ज्वानो, मेथी सबै कुरा राखेर भुटेर पिसेको हो। अनि त्यसलाई पनि पिसेर मसिनो गरेर पिसेर राखेर फेरि चलाउने होइन, मजाले पकाउनुपर्छ कि सानो ग्यास गरेर धेरै बेर पकाए पछाडि मात्रै मिठो गरेर पाक्छ। अनि त्यस पछाडि राखिदिने 32 मसला। 32 मसला चाहिँ बजारमा रेडिमेड नै पाउँछ, अनि त्यो ल्याएर हाल्ने हो। अनि यसमा चाहिँ मैले नरिवललाई पनि राखिदिन्छु। अनि हल्का चाहिँ काजुहरू सिँगे सिँगे पनि राख्ने, कसैलाई त चपाउन पनि मनपर्छ नि त। अनि उमालेर चिसो भएको दुधलाई राखिदिन्छु है मैले चाहिँ। अब कति बनाउने हो त्यही अनुसारले अड्कल गरेर लिएर आउनुपर्छ दुध पनि। अनि दुधलाई धेरै राख्यो भने पनि एकदमै गिलो हुन्छ। अनि दुध राखेको मसला एकदम छिटो बिग्रिन्छ, त्यसैले हजुरहरूले चाहिँ फ्रिजमा राखेर तताउँदै खाँदै गर्नुपर्छ है। धेरै लामो समय त राख्नै मिल्दैन। आधा केजी सुत्केरी मसला हजुरहरूलाई लगभग 4-5 दिनमा सक्नै पर्ने हुन्छ कि यसको डेट एकदम धेरै हुँदैन। अनि हामीले धेरै लामो समयसम्म खाने हो भने चाहिँ ड्राई मसला अर्डर गर्दा हुन्छ है। यो गिलो मसला चाहिँ छिटो बिग्रिन्छ। अनि सानो ग्यास गरिदिने, फेरि भाँडामा टाँसिन्छ, त्यही भएर बेला बेलामा चलाउनुपर्छ हजुरहरूले। यसमा चाहिँ गुलियोको लागि चाकु, मिश्री, सक्खर अनि त्यस पछाडि चिनी जे राखे पनि हुन्छ। मैले चाहिँ चाकु राखिदिएको छु। अनि सानो ग्यासमा मजाले पकाइसके पछाडि घिउ एकातिर मसला एकातिर हुन्छ। अनि त्यस पछाडि हाम्रो सुत्केरी मसला रेडी हुन्छ। अर्डर गर्ने मन छ भने मेसेज।